खानालाई स्वादिलो र नेपालीको निकै नै फेभरेट खाना हो मम। ममलाई हामीहरूले कसरी खाने, के खाने र हाम्रो स्वास्थ्यको लागि कति फाइदा हुन्छ, कति बेफाइदा हुन्छ भन्ने बारेमा कसैलाई पनि थाहा हुँदैन। तर थाहा नभए तापनि सबैले पसलहरूमा, रेस्टुरेन्ट, होटेलहरूमा जानुभयो भने सुरुमा सोध्नुहुन्छ कि मम छ कि छैन, मम खानु पर्यो भनेर। तर आज हामीले मम मन पराएर खानेहरूको लागि थोरै भए पनि दुःखको कुरा लिएर उपस्थित भएका छौँ, किनकि ममले हाम्रो शरीरमा कस्तो खालको प्रभाव पार्छ त आज हामी त्यसै विषयवस्तुसँग केन्द्रित रहेर कुराकानी गर्नेछौँ। खानाको बारेमा, स्वास्थ्यको बारेमा, शिक्षाको बारेमा र मनोरञ्जन सम्बन्धी विभिन्न कुराहरूलाई तपाईहरुको माझमा जोड्ने क्रममा आज हामीले मम, तपाईहरु धेरै साथीहरूले मन पराउनु, मैले पनि मन पराउँछु मम, तर खाने गर्छु। कहिलेकाहीँ यी कुराहरू अध्ययन गर्दाखेरि, यी कुराहरूलाई विश्लेषण गर्दाखेरि मेरो मनमा पनि एक प्रकारको डर पैदा हुन्छ र दुःख लाग्छ। त्यसैले तपाईहरुलाई आज केही कुराहरू सचेत हुनको लागि र केही कुराहरू तपाईहरुलाई जानकारी दिनको लागि यो विषयवस्तु लिएर उपस्थित भएको छु। तपाईहरु पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हामीलाई सब्स्क्राइब गरेर साथ दिनुहोला र नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गरेर साथ दिनुहोला नयाँ नयाँ भिडियोहरूको अपडेट लिनको लागि। र तपाईहरुलाई यो विषयवस्तु मन पर्यो भने सेयर गरेर पनि साथ दिनुहोला र मनमा लागेका जिज्ञासाहरूलाई कमेन्ट गरेर पनि साथ दिनुहोला। नमस्कार, जीएस नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण युट्युब दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। शिक्षा, स्वास्थ्य र मनोरञ्जनको त्रिवेणी जीएस नेपालमा कहिले शिक्षाका कुरा, कहिले स्वास्थ्यका कुरा, कहिले मनोरञ्जन सम्बन्धी विभिन्न टिप्सहरू लिएर तपाईहरुको माझमा उपस्थित हुँदै आइरहेका छौँ। यसै क्रममा आज तपाईहरुको माझमा मम खाने साथीहरूका लागि, मम खाने व्यक्तित्वहरूको लागि केही दुःखको कुरा लिएर उपस्थित भएका छौँ। हालसालै मम खानु भएको छ भने आज यसबारेमा तपाईहरुले विशेष गरी ध्यान दिनुपर्ने हुन्छ, किनकि मम हामीहरूले धेरैले मन पराउने खाना पनि हो। खाजाको रूपमा हामीले लिने गरेका छौँ। जस्तो घुम्न गयौँ, पिकनिक गयौँ, जस्तो सहर बजारतिर गयौँ, जताततै गयौँ भने हामीले पहिलो रूपमा सोध्ने गर्छौँ कि मम छ कि छैन, मम खाउन भनेर। अहिले जाडो मौसम सुरु भएको छ। यो समयमा सहरी क्षेत्रमा बसोबास गर्नेहरू धेरैको खाजाको रोजाइ मम हुने गर्दछ। हुन पनि मम नेपालीहरूमाझ लोकप्रिय खाजाको रूपमा बनेको छ। छोटो समयमा नै निकै नै धेरैले मन पराउने गर्दछन् मम, र छोटो समयमै छिटो समयमै पाक्ने र प्रभावकारी हुने भएको कारणले गर्दाखेरि पनि मम धेरै मानिसहरूले रुचाउने गर्दछन्। तर स्वास्थ्यको हिसाबले मम गतिलो कुरा होइन। चिकित्सकहरू भन्छन् मम धेरै खायो भने रक्तचापको समस्या हुन सक्दछ। रक्तचाप परीक्षण गर्दाखेरि 120 देखि 80 mmHg का आधारमा गरिन्छ। यहाँ 120 अङ्क सिस्टोलिक रक्तचाप हो। यसलाई सामान्य भाषामा हाई प्रेसर भनिन्छ अनि तलको रक्तचापलाई डायस्टोलिक भनिन्छ, अर्थात् लो प्रेसर भन्ने गरिन्छ। वृद्ध व्यक्तिहरूमा सिस्टोलिक रक्तचाप विशेष गरी बढ्दछ र लगभग 160 देखि 80 हुन सक्छ। युवाहरूमा 140 देखि सिस्टोलिक कम भन्दा माथिको रक्तचाप र वृद्धहरूमा 150 भन्दा बढी रक्तचाप भएमा एकदमै ध्यान दिनुपर्ने कुरा हुन्छ। कहिलेकाहीँ रक्तचाप हामीमा बढी मात्रामा भयो भने विभिन्न एक्सिडेन्टहरू हुन सक्छन्, दुर्घटनाहरू हुन सक्छन्, तर हामीले ख्याल गरेका हुँदैनौँ कि हाम्रो रक्तचाप यति छ, हामीलाई के पो होला भनेर। तर धेरै घटनाहरू हामीले सुनिरहेका हुन्छौँ विभिन्न न्युजहरू, विभिन्न अनलाइनहरूबाट, रेडियोहरूबाट, टेलिभिजनबाट। यो कुरा के हो भने हाई ब्लड प्रेसर हुने मान्छे कहिलेकाहीँ राति सुतेको सुतै पनि हुन सक्छन्। त्यसैले यसप्रति पनि ध्यान दिनुपर्ने हुन्छ। तनावपूर्ण जीवनशैली, अनियमित खानपान र फल तरकारीको साटो मम जस्ता फास्ट फुडको सेवन, चिल्लो र नुनिलो खानेकुरा खाने बानी, निष्क्रिय जीवनशैलीका कारण रक्तचापको समस्या बढिरहेको छ। पछिल्लो समयमा हामीले हेर्ने हो भने धेरै जनसङ्ख्यामा रक्तचापको मात्रा धेरै बढेको एउटा तथ्याङ्क पनि सार्वजनिक भएको छ। यो किन छ भने तनावपूर्ण जीवनशैली छ, त्यसपछि खानपिनमा पनि मेन्टेन भएको छैन, फास्ट फुड खाने, छिटो खाने, विभिन्न प्रकारका परिकारहरूमा मिठो स्वादिलो खाने, तर पौष्टिक तत्त्वहरू कमजोर भएको, हाम्रो शरीरलाई फाइदा नहुने खालका खानेकुराहरू जुन खाइरहेका छन् अहिलेका मानिसहरूले, तपाईहरूले, हामीहरूले, त्यसैले गर्दाखेरि मानव जीवनमा यति प्रभावकारी समस्या भइरहेको छ। अहिले 20 देखि 40 वर्षको उमेरका मानिस उच्च रक्तचापको समस्याबाट पीडित छन्। उच्च रक्तचाप आफैमा एक रोग हो अनि यसले शरीरका अन्य अङ्गलाई पनि नराम्रो प्रभाव पार्दछ। मुटु, कलेजो र मृगौलालाई यसले घातक गर्दछ। आँखालाई पनि यसले हानि गर्दछ। उच्च रक्तचापका कारण दिमागमा नसाहरू फाट्ने सम्भावना बढी हुन्छ। कहिलेकाहीँ हाई ब्लड प्रेसर भइदियो भने हामीलाई जस्तो प्यारालाइसिस भन्ने कुरा तपाईँहरूले सुन्नुभएको छ होला, प्यारालाइसिस भइदिन सक्छ। त्यसैले यसप्रति पनि सचेत हुनुपर्ने हुन्छ। कहिलेकाहीँ दिमाग ब्रेनमा हान्यो भने कहिलेकाहीँ मान्छे अपरझट मृत्यु पनि हुन सक्छ। सुन्दाखेरि सामान्य कुरा लाग्न सक्छ, मोमो तपाईँहरूले खानुहुन्छ, हामीले पनि खाने गर्छौँ, तर कहिलेकाहीँ अपरझट हामीले नियमित रूपमा मोमो खाने क्रममा, नियमित रूपमा मोमो सेवन गर्ने क्रममा हामीलाई हानि गरिरहेको छ कि भन्ने बारे पनि सोच्नुपर्ने हुन्छ। कहिलेकाहीँ फास्ट फुड खाने न्युमा तपाईँहरूले निरन्तर रूपमा मोमो सेवन गर्दै जानुभयो भने यसले निकै नै समस्या निम्त्याउन सक्छ। रक्तचाप सन्तुलनमा राख्नका लागि मोमो लगायतका खानेकुराहरू कहिलेकाहीँ मात्र खाने गर्नुपर्दछ। हामीले अगाडि पनि भनिसकेका छौँ। नियमित रूपमा रक्तचापको परीक्षण गर्नुपर्दछ। स्वास्थ्य स्थितिमा परिवर्तन आउन बित्तिकै चिकित्सकको परामर्श लिइहाल्नुपर्छ। लसुन खाएमा रक्तचापको समस्या निदान हुन्छ, किनकि यसले रगत जम्न दिँदैन र कोलेस्ट्रोललाई पनि नियन्त्रण गर्ने गर्छ। एक ठुलो चम्चामा अमलाको रस र मह बराबर मिलाएर बिहान बेलुका खाँदा रक्तचाप भएका मान्छेहरूलाई राहत पुग्दछ। रक्तचाप बढेको छ भने आधा गिलास तातो पानीमा एक चम्चा मरिचको धुलो हालेर दुई दुई घण्टाको फरकमा पिउने गर्ने हो भने पनि केही राहत त हुन्छ नै। तर तपाईहरूले खानालाई मेन्टेन गर्नु भएन भने यो पनि कुनै अर्थ रहँदैन। हामीहरूले भन्ने गर्छौँ नि, तलको जग बलियो छैन भने माथि ढलान गरेर पनि कुनै काम हुँदैन। त्यसैले हामीहरूले तलको जगलाई कसरी हुन्छ बलियो बनाउँदै बनाउँदै जानेर माथि ढलान गर्ने हो भने घर बलियो हुन्छ भने जस्तै हामीले तलको स्वास्थ्य खानपिनलाई राम्रोसँग ध्यान दिएर हेर्ने हो भने तपाईँहरूले लसुनै खानु पर्दैन, तपाईँहरूले चेकै गर्नु पर्दैन, आफूले आफैलाई निहाल्नु पर्ने हुन्छ। आफ्नो शरीरलाई कसरी निहाल्न सकिन्छ त भन्ने बारेमा पनि हामीले अघिल्ला भिडियोहरूमा धेरै यस्ता टिप्सहरू दिइसकेका छौँ। तपाईँहरूले पत्याउनु हुँदैन भने हाम्रा भिडियोहरूमा गएर जस्तो प्लेलिस्टहरू छन् त्यहाँ गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। मजाले तपाईँहरूले आफूलाई जिज्ञासा लागेका कुराहरू तपाईँहरूले हामीलाई कमेन्ट गर्नुहोस् र ती कमेन्टहरूलाई हामीले कहिलेकाहीँ रिप्लाई दिनेछौँ र रिप्लाई दिन पाएनौँ भने पनि यस्तै विभिन्न प्रकारका टिप्सहरू बनाएर तपाईँहरूको माझमा उपस्थित हुन कोसिस गर्नेछौँ। आज तपाईँहरूलाई जानकारी दियौँ कि मोमोले हाम्रो स्वास्थ्यमा कस्तो खालको प्रभाव पार्छ त भन्ने बारेमा केही छोटो जानकारी दियौँ। मैले पनि मोमो सेवन गर्दै आएको छु हालसम्मलाई भन्ने हो भने तपाईँहरूले पनि सेवन गर्दै आउनु भएको छ होला भन्ने हामीले महसुस गरेका छौँ। तर तपाईँहरूले र मैले अबदेखि मोमो सेवन गर्दाखेरि यी कुराहरू ध्यान दिनुपर्ने हुन्छ। तपाईँको ब्लड प्रेसर कस्तो छ, तपाईँको शरीरको बनावट कस्तो छ र तपाईँको आफन्ती साथीहरूले पनि मोमो बढी सेवन गर्नुहुन्छ भने उहाँहरूलाई पनि यो कुरा सल्लाह सुझाव दिन निकै जरुरत हुने गर्छ। किनकि तपाईँको छिमेकी, तपाईँको आफन्ती स्वस्थ भयो भने तपाईँलाई कति सहयोग हुन्छ भन्ने कुरा थाहा नै छ। हामीले पनि भोगेका छौँ, तपाईँले पनि भोग्नु भएको छ। त्यसैले गर्दाखेरि यी कुराहरूलाई विशेष ध्यान दिनुहोला र मोमो सेवन गर्दाखेरि हामीले दिएको भिडियो हेर्नु भएको छ भने एकपटक झसक्क सम्झिनुहोला, ओहो मोमोले त यस्तो हुन्छ है, मेरो शरीर यस्तो छ कि छैन भन्ने बारेमा ध्यान दिनुहोला भन्दै आजलाई भने यति नै भन्न चाहन्छु। र आगामी दिनमा के कस्ता विषयवस्तुहरू ल्याइदिए हुन्थ्यो जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म कार्यक्रम प्रस्तुता पनि छुट्टिन्छु। र दुईजना साथीहरू हुनुहुन्छ मसँग क्यामेरामा साथ दिइरहनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै म पनि छुट्टिन्छु। बाबाई, शुभ समय शुभ पल, तपाईँहरू भने स्वस्थ रहनुहोस् अनि मस्त रहनुहोस्। बाबाई।
dsnepal.com तपाईहरू हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्स्क्राइब गर्न भने नभुल्नुहोला।